गरी पछिल्लो राजनैतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर आयुर्वेद हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार।
डाक्टर साहब, यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिमले दरबार मार्गमा जुन ग्रेनाइट बिछाएको छ त्यसलाई चौतर्फी विवाद गरेका छन्। कतिले सही हो, ठिक छ पनि भनिरहेको छन्। यसलाई कसरी हेर्नु भएको छ?
कतिले विरोध पनि गरिरह होलान्।
विरोध गरिरहेछन् कतिले।
तपाईँको प्रश्न विरोध गरे भन्ने हो? हो, ल सुन्नुहोस् है त,
किन देशमा राम्रो काम गर्ने मान्छेले ठिक नै नदिने हो?
पहिले मेरो कुरा बुझ्नु न। बालेन शाहको जति विरोध गर्ने गरे पनि त्यो बालेन शाहले विरोध गर्ने मान्छे पनि चाहिन्छ भनेर राखेको हो, बुझ्नुभयो?
बालेन शाहले खटाएको मान्छे हो तपाईँले भने।
ऊ बुद्धिमानी मान्छे छ नि त, विरोध गर्नेले गरिरहन्छन्। अब अर्को कुरा बुझ्नुहोस्, को को भनेर बुझ्नुहोस् भने यहाँ यो कुरा नि बुझ्नुहोस्। राइटर्स दाजुभाइले प्लेन बनाए। प्लेन कस्तो बनाए भन्दा सुतेर चलाउने, बुझ्नुभयो? सुतेर चलाउने। अनि सबै मान्छे बोलाए, अनि त्यसले के गर्थ्यो र त्यो होइन भनेर पत्याएनन्। अनि फेरि बोलाए, फेरि बोलाएपछि अब सुतेर चलाउने प्लेन बनाएको छ, यो उड्दैन भने, बुझ्नुभयो? त्यहाँबाट उसले उडाएर देखायो, उडाएर देखाएपछि उडेको उडै हुन्छ भने, अनि उडेको उडै हुन्छ भने होइन त्यो प्लेन। अनि त्यहाँबाट फेरि उसले बसाएर देखायो, बसाएर देखाइसकेपछि अब एकचोटि मात्रै हुँदैन भने। विरोध गर्नेले विरोध गरेको गरै गर्छ, काम गर्नेले काम गरेको गरै गर्छ। जो झोले छ नि झोले झ्याम्टेहरू, त्यसले मात्रै विरोध गर्ने हो बालेन शाहको।
के त त्यहाँ?
नभए हिजो पनि मैले काठमाडौँ सहर देखेकै हो, आज पनि म देख्दैछु, बुझ्नुभयो?
हजुर,
एउटा कुरा, यो फुटपाथमा पसल तपाईँ कहीँ देख्नुहुन्छ?
छैन आजभोलि त
सुन्दरतिर हेर्नुभयो, बानेश्वरतिर हेर्नुभयो, बुद्धनगरतिर हेर्नुभयो, ऊ कोटेश्वरै, कोटेश्वरमा के छ तपाईँ?
छैन।
म हिजो भर्खर कोटेश्वरमा ओर्लेर आएको, यस्तो सफा यस्तो राम्रो छ कोटेश्वरमा है, मान्छे एकदमै खुसीले खुल्ला हिँड्न पाएका छन् होइन।
हजुर, तर
अब सुन्नु न, तपाईँले भने विरोधै गर्नुलाई जे जे गरे नि हुन्छ,
हजुर जे गरे पनि हुन्छ होइन, अनेक थरी गर्न पाए होइन, विरोध गर्दा
तर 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 अर्को कुरो पनि हो है फेरि,
होइन, विरोधको पनि सीमा हुन्छ होला नि यार।
होइन? ठिक छ, होइन?
सीमा नै नागेर माथि नै चढ्नुपर्ने, जबरजस्ती गर्दै पर्ने
यहाँनिर कुरा यस्तो हो कि सर, अब मिडियाको बालेन शाहलाई यहाँनिर पुर्याउने मिडियाको ठुलो हात छ, बालेनले मिडियालाई सलामै गर्नुपर्छ।
हो। हो
अहिले भ्रष्टाचार न्यूनीकरण छ, शून्यमा छ महानगरपालिकाको। अब 2-4 करोड खानु भनेको ठुलो कुरो भएन होइन। भ्रष्टाचार शून्यमा छ महानगरको, मैले बुझ्दाखेरि पहिलाको भन्दा क्या है।
हो। पहिलाको भन्दा धेरै सबै क्षेत्रमा सुधार भएको छ यतिखेरको समयमा।
अब सुरुवात भएको छ होइन।
सुरुवात भएको छ।
अब म हिजो उदयपुरबाट काठमाडौँ आउँदै गर्दा त्यहाँ कोही मान्छेले फोनमा भन्दै थियो होइन, म बालेनको सहर हिँडेको भनेर फोनमा भनेको अवस्था त्यहाँसम्म पुगिसक्यो, सहरको नामै परिवर्तन भइसक्यो, बालेनको सहर है।
बालेनको सहर भन्न थाले है।
अब यहाँसम्म चिज पुगिसक्यो, नेताहरू ठुलो मान्छे भएर दौरा सुरुवाल लाएर, टोपी लाएर, गाडी चढेर, झन्डा हल्लाएर ठुलो कुरा गरेर हिँड्छ।
हो,
यहाँ त बालेनले त देशै खान लागिसक्यो हजुर। अहिले अमेरिकामा नाम लिन्छन् बालेनको, अनि झलनाथ खनालको अमेरिकामा नाम लिन्छ त, माधव नेपालको लिन्छ, केपी शर्मा ओलीको लिन्छ, प्रचण्डको लिन्छ, शेरबहादुर देउवाको लिन्छ।
बालेन लिन्छ, लिँदैन, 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 लिँदैन।
बालेनको नाम किन लिएको होला?
भनिदिनुहोस् न तपाईँ किन लिएको हो?
किन लिएको भने नि, काठमाडौँ सहरलाई त बालेन सिटी भनेर नामाकरण गरिसकेको छ।
जनताले गरे।
अनि कसले गर्नुपर्ने त तपाईँलाई? बाख्राले गर्ने हो त? जनताले गर्ने त हो नि। बाख्राले गाईले गर्ने होइन नि, जनताले गरे भने क्या। जनताले यहाँ नेपालको मात्रै नभएर विदेशमा सम्म चर्चित भयो क्या, यहाँनिर भन्न खोजेको मैले होइन।
के त तपाईँले बालेनको सहर भनेको चाहिँ सुन्नुभयो, बालेनको सहरमा चाहिँ यति धेरै चर्को विरोध छ के त्यहाँ ग्रेनाइट बिछाउनु चाहिँ बालेनले गलत गरेका हुन् त्यसले त्यहाँ
मैले त्यसको जवाब आइसक्यो कि सर, विरोध गर्ने जे नि भन्छ,
जे नि भन्छ।
जे पनि भन्छ, त्यो काम नगर्ने भन्ने हो, जे पनि विरोध गर्ने। उसले खाइराखेको लुटेर खाइरह उसले।
अब कहाँ कहाँबाट बालेन आइपुगेर त्यो मुह नै सुकाइदियो के।
होइन, कतिले के भन्छन् फेरि त्यहाँ, होइन यो त हाम्रो नेवार समुदायकोहरूको कला संस्कृति यहाँको पुरातत्वहरूलाई भत्ताभुङ्ग बनाउन लाग्यो, नयाँ नयाँ राख्न थाल्यो भन्छन्। के हो त्यही हो?
नेवार समुदाय होइन नि हजुर, नेवा भनेको आकाशको घाम भनेको नेवा समुदाय, नेवा समुदाय। अब भन्दा त्यसरी भन्नुहोस् है, नेवार होइन नेवा।
के यहाँको पुरातत्वहरू भत्ताभुङ्ग गराउन लाग्यो हाम्रो बालेन शाहले?
अब पुरातत्व भनेको के हो पुरातत्व? यो पुरातत्व त अहिले पछि आएको, लुटेर खानलाई। यी मठ मन्दिरहरू होइन, जयस्थिति मल्लका पालादेखि नै होइन, मैले देखे जानेदेखि नै यो सबै मठ मन्दिर होइन, को हिटी मरु हिटी ठैटी काठमाडौँका तिनवटा धारा होइन, यो त सबै नेवा समुदायको पहिलो सम्पत्ति, दोस्रो हामी आम नेपाली जनताको सम्पत्ति। तिनवटा धारा, कुन कुन धारा?
तिनवटा कुन कुन धारा भनिदिनुहोस्, 1 2 3।
कोहेटी, मरुहिटी, ठैटी, तिनवटा धारा है। अब यो तिनवटा धारा काठमाडौँको मुटुको धाराहरू है।
अहिले बालेन शाहजीले जुन न्यु रोडमा पनि सबै घरहरूमा कलर पनि सेतो लगाउनु भएको रहेछ, कलरिङ गर्नु भएको रहेछ, यसलाई कसरी हेर्नु भएको छ? यो कलरिङ गर्नु यो के ठिक छ, उचित छ, यो समय सान्दर्भिक छ, के छ?
त्यो पहिलाको ऐतिहासिक थियो, सिंहमरमरका घरहरू थिए होइन। ऊ खिचा पोखरीमा के नाम चाहिँ मलाई याद भएन, पाण्डे धर्क हुन्, केसरी पाण्डे कि के पाण्डे भनेको घर छ त्यहाँ, पाण्डे पाण्डे हुन्, ट्याक्कै थाहा भएन। उनको घर सिंहमरमरको छ, अहिले त्यही पुरानो ढाँचाकै छ है।
त्यही पुराना इतिहासलाई झल्काएका हुन् बालेन।
त्यही इतिहासले झल्काउन खोजिएको, उनको चुनावी नारा पनि त्यही थियो, ऐतिहासिक मठ मन्दिरलाई संरक्षण गर्ने होइन।
तर यहाँ त इतिहासका मन्दिरहरूलाई भत्ताभुङ्ग गराउन थाल्यो भनेर आरोप लाउँछन्, यहाँ
आरोप जसले जे पनि लाग्यो कि आरोप त जसले जे पनि लाउँछ नि।
विरोध गरिरहेछन्।
विरोध गर, मैले अहिले भन्न राइटर दाजुभाइको कुरा प्लेन बनाउने राइटर दाजुभाइको पनि विरोधी थिए।
अनि विरोध गर्नु छ भने पनि सत्य कुरालाई पनि गलतै भन्ने त
सत्य साबित हुनलाई धेरै कुराको खाँचो पर्छ।
के के कुरा खानु पर्छ?
त्यो असत्यले जे पनि बोलिरहेको हुन्छ होइन, जे पनि जस्तो राजनीति गर्ने नेता जस्तो बालेन शाह राजनीति गर्ने नेता होइन नि,
राजनीति गर्ने नेता देखाउनु त
नेता होइन
कसरी हेर्नुहुन्छ त तपाईँले?
ऊ नेता होइन, ऊ एउटा इन्जिनियर हो होइन। उसले उसका डिजाइन अनुसार उसले काठमाडौँको सहरलाई व्यवस्थित गर्न सके जति गरेको छ, त्यसमा नेपालको नेवा समुदाय सबैले नगरे पनि 10%, 15%, 25% विरोधी चाहिन्छ। हेर्नुहोस्, त्यो विरोधी भएन भने नेतृत्व बिग्रिन्छ। विरोध गर्ने मान्छे चाहिन्छ होइन।
हजुर,
विरोध गर्दैमा बालेन शाहको एउटा कपालको केस पनि झर्दैन। मैले बालेनको सपोर्ट गरिरहेको छैन,
बालेनको केस पनि हल्लिँदैन होइन, बाहिर अलि दुई चारजनाले कुरा काट्दैमा विरोध गर्दैन।
हल्लिँदैन, हल्लिँदैन। त्यो मैले राइटर दाजुभाइको पनि विरोध गर्ने मान्छे छन् भनी बालेनलाई विरोध गर्न पाउनु पर्यो नि, मान्छेले गर्छन् नि, तर उसले आफ्नो काम गर्न त छोड्दैन नि होइन।
हजुर, छोड्दैन। तर बालेन काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नभएको पनि 3 महिना जति भइसक्यो।
सरी,
अहिले अब गुनासो आउन थालिसक्यो, महानगरबाट कारबाही अगाडि बढेका, के अरे कामहरू बढेका, ठेक्कापट्टा बढेकाहरू त्यहाँ तलब पनि पाउनु पर्यो। तिनी कुरामा अब कसले हेरिदिने?
त्यो अब बालेनलाई अप्ठ्यारो पार्न एमाले र बालेनको त टकराव छ होइन। बालेनलाई अप्ठ्यारो पार्न त्यो केपी शर्मा ओलीले नै नपठाएको
अब त महानगरभित्र जति काम ठेक्कापट्टा चलेका थिए, कर्मचारीहरू चलाउनु पर्यो, उनीहरूलाई तलब त पठाउनु पर्ने होला, दिनुपर्ने होला।
हो, हो।
अब बालेन त चौतर्फी घेरिने अवस्था देखिन्छ क्या।
त्यस्तै त्यो चाहिँ अप्ठ्यारो बनाउनु पर्यो नि त उसलाई
अब के त, अब कसरी अगाडि बढ्छन् होला यो समयमा? बालेन शाह चौतर्फी घेरिँदैछन् अबको समयमा।
हो।
अब काठमाडौँ महानगरपालिकामा राम्रो राम्रा कामहरू भइरहेछन्, अब त्यसको लागि त बजेट त दिनु पर्यो, निष्कासन गर्नु पर्यो।
अब अहिले सरकार चाहिँ एमाले र काङ्ग्रेसको छ, नेपालमा प्रतिपक्ष छैन, झिनो मतको प्रतिपक्ष छ होइन। अब नेपाली जनताले
होइन, एमाले के अरे काङ्ग्रेसले भनिसक्यो हामी सरकारमा होइन, हामी प्रतिपक्ष नै हो भन्छ काङ्ग्रेसले।
कसले
काङ्ग्रेसका शेखर कोइरालाले भनिसके।
शेखर कोइरालाको प्यानल अर्कै हो। तपाईँलाई 36 र 72 भन्ने थियो यहाँ, बुझ्नुभयो? यो कुरो बुझ्नुहोस्। शेरबहादुर देउपाले पहिल्यै पार्टी फुटाएको, पछि एकता भएको, 36मा शेरबहादुर देउपाको नेतृत्व गरेर छुटेर गएको, शेरबहादुर देउपा होइन।
हो
त्यसो हुँदा अब कोइराला परिवारको हालीमुहाली थियो पहिला, अब अहिले भाउजूको हालीमुहाली छ होइन नेपाली काङ्ग्रेसमा।
हो।
अरू त त्यो त ती सानसानो ऊहरू जस्तो मात्रै हो, केही होइन ती।
के त बालेन शाहजीले सहज बाटो नपाउने? अब बालेन शाह लखटिन्छन् अब।
लखेटीलाई त अब उनको 5 वर्षसम्म इन्द्रका बाबु चन्द्र आयो भने छुन सक्दैन होइन। तर तपाईँको प्रशासनिक काम रोकिँदा त काममा धेरै बाधा पर्छ होइन, काममा बाधा पर्छ, बुझ्नुभयो।
घेरिए बालेन शाह, अब त के गर्नु पर्यो?
अब तपाईँ हामी त्यो ठाउँमा छैनौँ, हामीले चाहिँ पर्चा सुन्नु न दिँदैन नि, एमालेबाट उठ्या होइन।
किन केन्द्र सरकारले ध्यान नदिएको यसमा? देशको एउटा केन्द्रमा रहेको, राजधानीमा रहेको महानगरपालिका प्रशासन अधिकृत 3 महिना भइसकेको छैन,
सुन्नुहोस् न, एमालेबाट जित्या हो त, उल्ले गरेर त एमालेबाट जित्नु पर्यो क्या, उसले गरेर एमालेबाट जित्या हो होइन नि, स्वतन्त्र उम्मेदवारलाई होइन।
होइन?
अब उसले त धेरै सङ्घर्षका बावजुद पनि काठमाडौँ एउटा विकसितको ढोका खुल्या छ
यसको मतलब महानगरपालिका मेयर बालेन शाहजीलाई घुमाउरो पारामा लखडिँदैछ, होइन?
हो, अप्ठ्यारोमा पारिँदैछ घुमाउरो पारामा। एउटा देशको केही गर्छु भनेर आएको युवालाई, विकास प्रेमी युवालाई होइन, हामी तपाईँ हामी सबैको अब चाहिँ जनदबाबै हो,
जनदबाबै आवश्यकता हो।
आवश्यक हो।
तर कतिले भन्दैछन् बालेन शाहमाथि पनि प्रश्न उठाइरहेको छन्, बालेन शाह किन यसरी गुमनाम छ, मिडियामा बोल्दैनन्? योभन्दा पहिला निर्वाचन ताका मात्रै मिडियामा बोले, मिडियाले हाई गराए, तर अहिले गुमनाम छन्। नेपाली मिडिया देख्यो भने टापकस छन्, उनी बोल्दै चाहँदैनन्, तर अनि विदेशी च्यानलहरूमा चाहिँ इन्टरभ्यू दिँदै हिँड्छन् उनी। किन नेपाली मिडियाले के सिद्ध्याउँछन्, मलाई सकाउँछन् भनेरै हो, तर्सेर भागेको हो कि के हो?
यसो हो होइन, सुन्नुहोस्, त्यो त उहाँलाई नै सोध्ने कुरा भयो किन भागे होइन। मैले बुझ्दाखेरि नेपाली जनतासँग यदि राजनीति गर्नु छ भने नेपाली जनतासँग होइन सधैँभरि नसके पनि महिनाको एक दिन चाहिँ नेपाली जनमानससँग भेटघाटको कार्यक्रम राख्नुपर्छ। त्यो भएन भने यो फेरि नयाँ जोगीले खरानी बेसी घस्छ होइन।
होइन, जनता सामु समाजसेवीहरूलाई त भेटिरहनु भएको छ, तर नेपाली मिडियामा चाहिँ देखा पर्नुहुन्न भन्ने कुरा हो, मिडियामा बोल्नुहुन्न।
अब खै हामीलाई भेटेको छैन, हामीलाई त भेटेको छैन,
हजुर, होइन, आफ्नो महानगरपालिकाभित्रकालाई भेटिरहनु भयो होला नि त उहाँले।
अनि हामी कहाँ हो त, यहीँ कर तिरेछौँ हामीले।
हो, के त उहाँको यो राजनीति कतातिर धकेलेला? अब कतिले भन्दैछन्, धेरै युवाहरूले पनि आश गरेका छन् कि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह अब भोलिका दिनमा पार्टी खोलेर अगाडि बढ्दै पनि हुन्थ्यो, होइन? अब सबै जनताहरू निराश छन्, अब आशावादी बनेको महानगरपालिका मेयर देखिएका छन्, अब कसरी बढ्नु होला त बालेन शाहजी अगाडि?
त्यो त उहाँको सुन्नु न,
के जनताको ती चाहनाहरू पुरा होला कि सपना दिउँसै सपना देखेको जस्तै होला?
मेरो कुरा बुझ्नुहोस् है, उहाँको बुबा राजदरबारको आयुर्वेदको डाक्टर होइन।
हजुर, हो
अब उहाँको कुन आधारमा जानुहुन्छ, उहाँलाई त राजा वादीहरूले पनि सपोर्ट गर्छ बालेनलाई होइन, अरू युवाहरूले पनि सपोर्ट गर्छन् होइन।
हो,
यही मेयरमै उठ्यो भने चाहिँ बालेन शाहले जित्छन् कि हार्छन्, म तपाईँलाई सोधौँ, भन्नुहोस्, जित्छन् कि हार्छन्?
ल ल भनिदिनु, जित्छन् कि हार्छन् उनले?
यही मेयरमा उठ्यो भने काङ्ग्रेस र एमाले मिलेर भए पनि बालेन शाहलाई हराउन पहल गर्छ नि उनीहरूले त, पैसा पनि अरबौँमा खर्च गर्छ।
कसरी मिल्छन् काङ्ग्रेस र एमाले? काङ्ग्रेस र एमाले कसरी मिल्छन्? सिद्धान्तै मिल्दैन उनीहरूको,
अनि अस्ति चुनावमा मिल्यो होइन भने यहाँ सिद्धान्त कसको छ?
मिल्दैन त्यो यिनीहरू।
सिद्धान्त कसैको छैन। त्यसै भएर लाल गद्दार भने हो मैले, सिद्धान्त एउटा भनेर भोट लिने, भोट लिइसकेपछि सिद्धान्त बिर्सिने हो। त्यसै भएर कम्युनिस्टहरू भनेको लाल गद्दार हो भने, बुझ्नुभयो?
बालेन शाहजीलाई हराउनको लागि जसरी भए पनि, विपक्षी दल भए पनि, जसरी पनि मिलेर पनि हटाउँछन्, होइन?
ऊ सिद्धान्त सुन्नुहोस्, हो हो हो, एमाले र काङ्ग्रेस मिलेर
छोड्दैनन् त्यसो। के त बालेन शाहजी राष्ट्रिय राजनीतिमा आउनु भएन के त?
राष्ट्रिय राजनीति आउनलाई कि पार्टीमा एक त्यो दर्ता गरेर आउनु त राम्रो नि, युवा पार्टी दर्ता गरेर आउनु त राम्रो नि।
पार्टी दर्ता गरेर आउनुभयो भने चाहिँ के हो? अनि अवस्था के हुन्छ त यी अब के मिलेर गठबन्धन गरेर जित्ने हराउनेलाई अब
अवस्था के हुन्छ भन्ने कुरा चाहिँ भोट हालेपछि, भोट गरेपछि थाहा हुन्छ हजुर। अहिले त कहाँ थाहा हुन्छ त, भोटै आउनमा 84 बाँकी छ। एक
तर अहिले आत्तिसक्यो, अहिले तर्सिसक्यो यी नेताहरू त। बालेन शाहजीलाई, हर्कजीलाई, रविजीलाई यिनलाई त नलगाइ हुँदैन, माथि आयो भने त हामीलाई सिद्धाउँछन् भनेर यिनी तर्सिनुको कारण के त?
तिनलाई चाहिँ सुन्नुहोस्, बालेनलाई, हर्कलाई, गोपी हमाललाई लाने भनेको प्रचण्डले हो, अरूले सक्दैन हो।
प्रचण्डले नै हो। कसरी? आधार के छन्? हुन त बेला बेला प्रचण्डजीले सपोर्ट पनि गरिरहनु भएको छ, गणतन्त्रका फुलहरू पनि भन्नुभएको छ।
होइन, कुराबाटै थाहा पाइन्छ नि, कुराबाटै थाहा पाइन्छ।
यसको मतलब भोलिका दिनमा उपाय लागेन भने प्रचण्डकै हातमा हुन्छन् यिनीहरू सबै, होइन?
हो हो हो,
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हस्, धन्यवाद।